Bihar, India.
India से ना?
बिहार, नवादा जिला।
नवादा जिला। अच्छा, मैं भी इंडिया से हूँ, मैं दार्जिलिंग से हूँ।
दार्जिलिङ, सिक्किम।
हाँ। हाँ, नेपाल के लिए। अभी किधर जा रहे हो?
अभी मैं जा रहा हूँ जनकपुर के लिए।
जनकपुर के लिए। अभी यहाँ कहाँ से आए हो?
अभी इधर मुक्तिनाथ हो गया, पशुपति हो गया, मनोकामना हो गया।
हाँ। अच्छा।
Cycling from Germany to Nepal.
Yeah.
Now cycling to Sikkim.
ल साथीहरू, खाम्पीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरू स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले घडी चाहिँ म भित्र त्यहाँ उहाँ सरकोबाट त म यहाँबाट त निक्लिसकेको छु है। अनि तपाईँहरूले देख्नुहुन्छ सरहरू यतानिर हुनुहुन्छ, उहाँहरू सरहरू हुन्छ मलाई यहाँसम्म पुऱ्याउन आउनुभएको छ हुन्छ। अनि उहाँ सरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि उहाँभित्र पनि बसिरहन्छ।
कार्यक्रम होइन?
हजुर, चियापानीको कार्यक्रम हुँदैछ अहिले चाहिँ। हजुर, अनि अब यहाँबाट चाहिँ म त उतातिर अनि सरहरू चाहिँ यतातिर।
आज देवघाटको बसाइ।
हजुर, देवघाटको, हजुर।
अनि भोलि त्यसपछि सुनौल, नवलपुर, रामथापा दाजु कहाँ।
हजुर।
अनि पर्सि भैरवा।
हजुर।
त्यस्तै गरी अब त्यसपछि अनि भैरवाको 2 दिन कार्यक्रमपछि निरज भाइ अनि फेरि लाग्नुहुन्छ पोखरा पाल्पा हुँदै पोखरातिरसम्मको।
हजुर। हजुर, त्यही हो सर।
हेर्दै गर्नु होला, हेर्दै गर्नु होला भाइको भिडियोहरू।
हुन्छ, धन्यवाद हजुर तपाईँलाई। हुन्छ, thank you सरहरूलाई है, सबैजनालाई। हिजो मलाई घुमाइ पनि दिनुभएको छ है। उहाँ सरकोमै बसेको थिएँ है, उहाँ सरको घरमा। अनि उहाँ सर पनि राइट मसँगै नै यतासम्म पुऱ्याउन आइराख्नु भएको छ। अनि सर, मर्निङ सर।
ल, अब हामी उहाँलाई आज बाई बाई गर्न आएको। हामी हेटौँडाबाट यहाँ नवलपुरसम्म, हामी यो युनिलिभरसम्म आयो। अब हामी उहाँहरूलाई चाहिँ यहाँबाट अब हामी, हजुर, प्लिज अनि यहाँबाट के भन्छ, हामी चाहिँ यहाँबाट अब तपाईँको आजको उहाँको बसाइ चाहिँ नारायणघाट, देवघाटमा हुन्छ। भोलि सम्भवतः सुनौल पुग्नुहुन्छ होला।
हजुर।
र पर्सि भैरवा।
हजुर।
र अनि हामी चाहिँ भैरवा साइकल सिटी भैरवाले आयोजना गरेको तेस्रो बुद्ध ज्ञान साइकल यात्रामा उहाँलाई हामी चाहिँ जोइन गराउनेछौँ। उहाँलाई फेरि हामी पुनः भेट्नेछौँ। र आजको दिन शुभ रहोस्, शुभ यात्रा भन्दै हामी चाहिँ हाम्रो हिमालयन राइडर्स सोसाइटी मकवानपुरले यहाँलाई अब के कति गर्न सक्यौँ, त्यो ठुलो कुरा गर्न सकेनौँ के पनि हामीले, होइन?
होइन, भयो।
बस यसो घुमाइदियौँ, हेटौँडाको बारेमा जानकारी दियौँ, हेटौँडाको पर्यटकीय गन्तव्यको बारेमा उहाँलाई छोटो घुमायौँ, होइन? हामीले चाहिँ हाम्रो यो नेपालीहरू, नेपाल र नेपालीको संस्कार र संस्कृति भनेको अतिथि देवो भव, होइन?
हजुर।
हामीले केही गर्न सकेनौँ भने कम्तीमा पनि पानी खानिदिएर भए पनि, होइन?
हजुर।
हामीले चाहिँ अतिथिहरूलाई गरिदिन्छौँ।
हजुर।
र अब त्यही भन्दै हामी आएको जति पनि मकवानपुरमा आउनुहुन्छ साइक्लिस्टहरू, होइन? हामीले केही गर्न सकेनौँ भने पनि यसो चिया पानी खानिदिएर कहाँ जान लाग्नुभएको, कहाँबाट आउनु भएको, त्यति चाहिँ सोध्ने एउटा चाहिँ हामीले परम्परा बनाएको छौँ, होइन? तपाईँलाई कस्तो लाग्यो हेटौँडा?
मलाई त एकदम लाग्यो, राम्रो लाग्यो सर। तपाईँहरूसँग मिलेर है, तपाईँहरूसँग भेटघाट भएर अनि तपाईँहरूले जति मलाई सहयोग गर्नुभएको छ, मलाई त एकदम खुसी लागेको छ। Thank you तपाईँहरूलाई सबैजनालाई होइन, अब यताउता घुमाउनु सुमाउनु है, अब यतिको त सहयोग भनौँ न अब, होइन?
सहयोग त के गरेर, हामीले के पनि गरेनौँ, होइन?
अब नयाँ नयाँ जग्गातिर आएपछि कति मान्छेहरूले त अब सोध्दैन खोज्दैन पनि त। यहाँनिर त अब नेपालमा चाहिँ अब भित्र पसेपछि सबैले सोध्ने सोध्ने है। अब तपाईँको घरमा बसेर धेरै धेरै धन्यवाद छ तपाईँलाई है।
अब हामी पृथ्वी गोलो छ, होइन? अब फेरि कुनै न कुनै दिन फेरि धेरै वर्षपछि नै भेट्न सकिन्छ, होइन?
फेरि भेट्न सकिन्छ,
अब कुनै दिन हामी झुकेर फेरि दार्जिलिङै आइएला फेरि, होइन? आइएला फेरि, होइन?
त्यही त।
भेटौँला, हामी सम्पर्क गरौँला। शुभ दिन, जय होस्।
हुन्छ, thank you sir. ल त अब यहाँबाट चिया सिया खाने हो, त्यहाँ त हामी निक्लिनुपर्छ है त साथीहरू। हो?
दार्जिलिङमा थिएँ।
हजुर।
ए, परैबाट चिनेको म तपाईँको।
हजुर। हजुर।
आज कहाँ पुग्नुहुन्छ?
आज नारायण घाटसम्म भन्नुभएको छ।
नारायणघाटसम्म?
हजुर, नारायण घाटबाट त्यहाँ बसेर फेरि उता निक्लिनु पर्ने हुन्छ। अनि तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ राज हो।
ए, राज हो, यताको हुनुहुन्छ?
होइन, म यतैको हो।
ए, हजुर।
यसो खाजा खानु।
ए, हुन्छ, thank you so much. हुन्छ, धन्यवाद।
यहाँ छैन रहेछ, नभए यहीँ खानुहुन्थ्यो।
होइन, हुन्छ, हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै है। हुन्छ, धन्यवाद। उहाँले पनि अलिकति चिया खाजा खाने पैसा दिनुभएको छ हो बाटोमा, अब जहाँ गएर खाइ हुन्छ है। हुन्छ।
बिस्तारै जानु।
हुन्छ, हुन्छ, धन्यवाद। हुन्छ, thank you. हुन्छ, हुन्छ, thank you so much.
लु त, अन्त यो कुन चाहिँ बजार हो? बजार हरिया एरिया होइन नि। अहिले त यो कुन चाहिँ बजार जग्गामा त आइसकेँ होइन म। अनि अब यहाँबाट अझै कति किलोमिटर छ हौ? मनहारी बजार आइपुगेको रहेछ। मनहारी बजार, मनहारीको बजार त दृश्य यस्तो छ तपाईँहरूको है। अनि अब फेरि मनहारी बजारबाट त फेरि लाग्नुपर्ने हुन्छ, तेर्सै तेर्सो। तर आज मेरो किन होला है, पुरा पाइडल ए चक्का पुरा जाम भइरहेछ। यतिको उकालोमा नि साह्रो पर्दैछ क्या मलाई त तान्नुको लागि पनि। अनि त्यही हो है, मनहारी बजार इलाका प्रहरी रहेछ यता। त साथीहरू अहिले त म यो बजारमा आइरहेको छु है। यहाँबाट त अब नारायण घाटको लागि अझै आधा पौने घन्टा जस्तो लाग्ने रहेछ। अनि यो बजार चाहिँ कुन चाहिँ हो भनेदेखिको मलाई त त्यो त थाहा भएन है। यहाँनिरको खैरेनी भन्ने बजार रहेछ। खैरेनीमा आइपुगेको छु है। यहाँबाट त अब मलाई पौने घन्टा एक घन्टाहरू जस्तो लाग्छ होला त्यहाँ पुग्नुको लागि। यहाँको बजारहरू त यस्तो यस्तो रहेछ पुरा है। यो पछाडि सबै देख्नु भएको बजारै हो। अनि मलाई त यो सिट कभरले गर्दा त निकै नै बिजाइरहेछ हो। त्यो कारणले गर्दा अहिले त यताबाटै जानुपर्ने हुन्छ, मेन रोड हुँदै जानुपर्ने भयो मेरो त होइन। त्यही कारणले गर्दा अब यहाँबाट अलिक छिटो छिटो निक्ल्यौँ, अलिक भोक पनि लागिसकेको छ। अब कहाँ गएर हुन्छ, खाजाहरू खानुपर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि। अब त्यो खैरेनी बजारबाट चाहिँ यहाँ उता निक्लिनु पर्ने हुन्छ है। तिनीहरू त सबै खैरेनी बजार, तर मलाई त यो सिट कभरले नै साह्रो परिरहेछ हौ। आम्मामामा, खैरेनी ठुल सवारी साधन छैन है ल। अनि अब खैरेनीबाट लागौँ, बाटो खराब छ अगाडि। अनि के गर्नु त साथीहरू, यस्तै छ बाटो।
हेलो ब्रदर, कताको यात्रा, कहाँबाट कहाँसम्मको यात्रा हो?
दार्जिलिङबाट अल नेपाल।
अल नेपाल।
हजुर, आज 18-19 दिन भइसक्यो त, 18-19 दिन भइसक्यो।
कति दिन भयो? कति दिन? ल भिडियो बनाए है।
ए हुन्छ हुन्छ, बनाउनु न।
ल हाम्रो ब्रदर चाहिँ 18-19 दिन भयो होइन, दार्जिलिङबाट ठ्याक्कै सबलाकै पश्चिम जिल्लाको यात्रा गर्दैछ। हाम्रो ब्रदर आज 18-19 दिन भयो है। ल ब्रदर पानी खाने हो?
हुन्छ, हजुर, अहिले वकारी खान्छ।
ल
हुन्छ। उहाँहरूले चाहिँ मलाई के अरे पानी खुवाउनु है भनेर चाहिँ भन्नुहुँदैछ। अब त्यहाँ गएर चाहिँ पानीहरू खाएर लाग्नुपर्ने हुन्छ। यहाँको चाहिँ बाटो बनाउँदै रहेछ नि त, त्यो भएर चाहिँ यस्तो बाटो छ। नि यस्तो बाटो भइरहेछ, बाटो चाहिँ यस्तो छ यहाँनिर। अन्त आहा, उहाँहरूले चाहिँ मलाई पानी दिनुहुँदैछ नि त, पानी र बिस्कुट। यो चाहिँ खैरेनी बजारमा आइरहेको थिएँ, आउँदा आउँदा उहाँहरूलाई भेटेँ कि उहाँहरूले चाहिँ पानी र बिस्कुट लिनु भन्नुहुँदैछ।
ल ब्रदर, ल
हुन्छ, thank you sir, तपाईँलाई हुन्छ, धन्यवाद।
कहाँबाट ब्रदर?
हजुर, म दार्जिलिङको।
हाम्रो कहाँबाट ब्रदर?
हजुर,
दार्जिलिङबाट पश्चिम सर्लाही। ल Brother, nice to meet you.
okay, thank you.
यो चाहिँ Chitwan है, यो चितवनको यो खैरेनी नगरपालिका, अहिले हामी पर्सा बजारमा छौँ।
Okay, thank हजुर, नगरपालिका। ए हजुर, हुन्छ हुन्छ, thank you.
ए ल
ए अब चाहिँ जाँदैछु अब हजुर।
ब्रदर जाँदै हो कि फर्किँदै हो? हामीले चाहिँ यसो बिस्कुट र पानी किनेर यसो सपोर्ट गर्दैछौँ।
मेरो आज 16-17 दिन भएको।
ब्रदरको चाहिँ दार्जिलिङदेखि
उतासम्मको यात्रा। अब निक्लिनु पर्ने हुन्छ यहाँबाट।
ल ब्रदर, ल
हुन्छ।
एउटा फोटो हानौँ त ब्रदर।
ए हुन्छ।
घर कता हाम्रो?
मेरो दार्जिलिङ हो।
दार्जिलिङ।
हजुर। तपाईँ त यताकै हो?
हजुर, मेरो उहीँ हो, अलि अगाडि।
तपाईँ यताकै हुनुहुन्छ? ए अच्छा, ठिक छ, हुन्छ, धन्यवाद तपाईँलाई। मैले चाहिँ आउँदा आउँदै यहाँनिर एउटा बाटोमा यहाँ इन्डिया नै होला सायद होइन, अब कहाँबाट आएको है, अब सोधौँ न होइन कहाँको रहेछ। हेलो हेलो, कहाँ से आए हो आप?
हर हर महादेव।
हर हर महादेव भाई, मैं इंडिया से हूँ।
आप कहाँ से? इंडिया कहाँ से?
दार्जिलिंग से।
दार्जिलिंग।
हाँ, और आप कहाँ से?
अरे अरे अरे,
और आप कहाँ से हो भाई?
मैं महाराष्ट्र से हूँ भाई।
महाराष्ट्र। महाराष्ट्र कौन सा जगह?
महाराष्ट्र शनि शिंगणापुर शिरडी के पास।
शिरडी के पास है क्या? अच्छा, मैं भी मुंबई से राइड कर रहा था ना, तो मुंबई कहाँ से बोले तो नासिक से।
हाँ। हाँ, नासिक से।
हाँ, नासिक से राइड कर रहा हूँ अभी मैं ऑल नेपाल के लिए। अभी किधर जा रहे हो?
अभी मैं जा रहा हूँ जनकपुर के लिए भाई।
जनकपुर के लिए। अभी यहाँ कहाँ से आए हो?
अभी इधर मुक्तिनाथ हो गया, पशुपति हो गया, मनोकामना हो गया, उसके बाद एक कालिका माता मंदिर है बागलुंग में, वो भी हो गया।
हाँ, अच्छा, हाँ,
अभी इधर नारायण घाट नासिक पे आरती करके अभी जा रहे हैं।
अच्छा, अभी जा रहे हैं। अच्छा, तो ठीक है।
अब इंडिया में क्या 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 हो गया अभी तक?
अब मेरा पाँच स्टेट हो गया।
हाँ
अभी महाराष्ट्र हो गया, एमपी, यूपी, बिहार और पश्चिम बंगाल, मेरा पाँचवटा हो गया। तो भाई भी इंडिया से आया है, तो अभी वो महाराष्ट्र से है, शिरडी से, शिरडी का बाजू में है ना।
हाँ हाँ, महाराष्ट्र। हाँ,
अच्छा, तो ठीक है भाई, आपसे मिलकर बहुत खुश लगा।
चलो, हर हर महादेव, बहुत अच्छा लगा आपसे मिलके भी।
हाँ, अच्छा ठीक है, कोई बात नहीं है, बाद में हम मिलेंगे फिर इंडिया में भी। इंडिया अभी कहाँ कहाँ जाने वाले हो?
इंडिया में अभी मेरे को जाना है इधर भूटान वगैरह जाना है।
भूटान जाने का है। अच्छा, तो
मेरा क्या है, 28 स्टेट कंप्लीट करना है मेरे को साइकिल से।
अच्छा अच्छा ठीक है,
तो अभी मेरा लगभग 14 स्टेट हो गया है और ये नेपाल भी हो गया।
14 स्टेट हो गया। अच्छा, नेपाल का पूरा तो पूरा ही कर लिया है या आधा?
हाँ, नेपाल का पूरा है।
पूरा।
नेपाल में पशुपतिनाथ है, मनोकामना है और मुक्तिनाथ है और एक उधर गोलेश्वर महादेव मंदिर है काठमांडू में।
हाँ हाँ हाँ, अच्छा ठीक है, अच्छा ठीक है भाई, ओके।
दो चार पांच मंदिर है बड़े बड़े, वो दर्शन किया अभी।
हाँ अच्छा, मैं तो जा रहा हूँ मनांग मुस्ताङ के लिए।
हाँ, मुस्ताङ के लिए।
हाँ, मुस्ताङ के लिए जा रहा हूँ, और मैं तो पार पार इलाके में भी जाता हूँ ना, इसीलिए।
हाँ हाँ।
तो फिर ठीक है, मिलके खुश लगा भाई को। और भाई का ये इंडिया से आया है और 12 ज्योतिर्लिंग भारत भ्रमण साइकल यात्रा निकल।
ओ,
अच्छा, ओके, thank you भाई।
बहुत अच्छा लगा।
Okay, thank you, thank you, okay, चलो होइन। अब म चाहिँ कस्तो भने यहाँलाई भेटेँ नि त, भेटेपछि त अब उहाँ चाहिँ महाराष्ट्रको रहेछ होइन। महाराष्ट्रबाट त यहाँनिर उहाँले त 12 ज्योतिर्लिङ्ग चाहिँ पुरा गरिसक्नु भएको रहेछ। अब यहाँबाट चाहिँ उता जाँदो रहेछ भुटानतिर है, भुटानतिर जाँदो रहेछ। यहाँनिर अब जाँदा जाँदै है बाटोतिर तपाईँहरूले भेट्नुभयो भने त उहाँलाई अलिकति है हेल्पहरू गर्नु होला, सपोर्टहरू दिनु होला होइन। अनि उहाँ चाहिँ महाराष्ट्रबाट आएको रहेछ। उहाँको चाहिँ यो चाहिँ साइकल, अनि उहाँ चाहिँ यता छ है। लु त, बाफ्रे, यो वाला साइकलमा आयो त। महाराष्ट्र सिटी चारधाम यात्रा। अनि ठिकै छ, यसबाट जाने। चाहिँ आएर चाहिँ ऊ भाइसँग भेटेँ, भेट्दाखेरि त उहाँ सरहरूले पनि होइन हामीलाई रेड बुलहरू किनिदिनु भएको छ, पानीहरू किनिदिनु भएको छ। सरहरूलाई धेरै धेरै धन्यवाद है। अनि उहाँ सर चाहिँ बिर्तामोडकै हुनुहुँदो रहेछ, उहाँहरू पनि ऊ बिर्तामोडकै हुनुहुन्छ।
होइन, हामी काठमाडौँको।
अच्छा, काठमाडौँ र यता उहाँ चाहिँ उताको हुनुहुन्छ, यहीँ ठाउँको हुनुहुन्छ।
चितवन, चितवन, म यही ठाउँको।
ए अन्त भने धेरै धेरै धन्यवाद सरहरूलाई है। अब बाटोमा हिँड्दाखेरि यसरी सोधेर सोधेर दिनुहुन्छ, राम्रो छ है। और भाई कैसा लगा नेपाल में?
बहुत अच्छा है नेपाल।
बहुत अच्छा लगा ना अभी?
आपको भी बहुत अच्छा लगेगा।
मेरे को तो बहुत अच्छा लगेगा भाई इधर तो। ठीक है जी, अहिले खाना त अहिले खाना
खाना खायो? खाना खाना खाने हो?
हुन्छ।
खाना दुइटा बनाइदिनु न।
नहीं, एक ही
हेमा, खाना खायो?
खा के आए।
एक एक। ए हेमा,
खाना भन्दा मोमो खान्छ।
खाना खाओ।
खाना छ होइन?
नन भेज है ना?
अब
वेज है ना? वेज खाते हो ना?
अनि यहाँबाट खानाहरू खाएर जानु भन्दैछ, खानासाना खाएर निस्किन्छु म त गएर आज यहाँबाट उयो भेट्छ नि नारायणघाट, नारायणघाटमै बस्छु होला सायद। मलाई त्यहाँ फेरि भोलि त्यहाँबाट फेरि अर्को जग्गा निस्किनु पर्ने हुन्छ। खाइसकेँ है, अनि उहाँ सरहरूले नै खिलाइनु भएको थियो। मेरो हुन्छ सर, जानु पऱ्यो है। तपाईँलाई म उता पुगेपछि फोन गर्छु। हुन्छ सर, तपाईँलाई नि यता उयो के अरे झापामा आएपछि तपाईँको नम्बर पनि पाइराख्यो भने त हुन्छ। नम्बर।
त्यही नम्बरमा गर्नु।
ए हुन्छ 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 सर, लाग्यो है। अब त म यहाँबाट लाग्नुपर्ने हुन्छ, यहाँबाट सिधा सिधै कहाँसम्म हुन्छ हेरौँ है। अब निक्ल्यौँ त यहाँबाट, किनभने मलाई पनि ढिलो भइसकेको छ। अब यहाँबाट अझै लाग्नुपर्ने त 16-17 किलोमिटर होला यहाँबाट चाहिँ। त्यहाँ गएर बास बस्छु, भोलि फेरि त्यहाँबाट निक्ल। कहाँ से हो?
मस्त है, बढ़िया।
हाँ, कहाँ से हो?
हम
हाँ।
एक मिनट। बैठो, आओ।
हाँ, कोई बात हाँ ना, बैठो आप, बैठो।
बैठो।
मैं अभी जस्ट बैठ के आया हूँ, तो आपको देखा ना मैंने उधर से।
अच्छा।
तो फिर लगा आप स्केटिंग वाले हो, वैसे लगा था, तो इसीलिए आ गया था मैं इधर रोक के।
बढ़िया।
हाँ हाँ।
अरे बाबा।
आराम से आराम से आराम से आराम से। हाँ?
ओ बच गया।
ऊपर ऊपर पन्नी में लग गया। हाँ, तो
और बताओ भाई।
हाँ, आप कहाँ से हो?
मैं बिहार।
बिहार कहाँ से?
बिहार, इंडिया।
इंडिया से ना?
बिहार नवादा जिला।
नवादा जिला। अच्छा, मैं भी इंडिया से हूँ, मैं दार्जिलिंग से हूँ।
दार्जिलिंग?
हाँ।
सिक्किम?
हाँ, दार्जिलिंग सिक्किम से हूँ। तो वहाँ से देखा था ना, तो फिर रोक के इधर आ गया था।
अच्छा।
तो फिर अभी इससे पहले भी थोड़ा देर पहले भी एक हो गया था, क्या बोले, एक साइकिल पे।
हाँ, साइकिल से गया। तो आप किधर जा रहे हैं?
हाँ, साइकल से। अभी मैं तो जा रहा हूँ मनाङ मुस्ताङ के लिए।
मनाङ मुस्ताङ?
हाँ।
उधर से वहाँ से मुक्तिनाथ भी चले जाना।
हाँ, वहाँ से जाऊँगा सीधा सीधे, इसीलिए। तो फिर मेरा तो इधर हो गया अभी 18-19 दिन हो गया दार्जिलिंग से।
कितना दिन हुआ आपको? निकले हुए?
हाँ।
19 दिन।
हाँ, अभी तो मैं ऊपर ये पाथीभरा ताप्लेजुङ होते हुए आया था।
कहाँ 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 आप था?
तो आप कहाँ कहाँ से आया?
हाम्रो रक्सौल, रक्सौल।
अच्छा, अभी को कितना दिन हो गया?
हमारा नेपाल में 2 मंथ हो चुका है।
2 मंथ हो चुका है। अच्छा है, अच्छा है, कोई बात नहीं। अच्छा, मिलके अच्छा लगा। तो चलो।
आओ, बैठो बैठो।
अहिले चाहिँ म यहाँ भरतपुर भन्ने जग्गामा आइरहेको छु है। अनि म चाहिँ यसो साइकल कुदाइ नै रहेको छु। अब यहाँबाट चाहिँ अझै देवघाटपट्टि जानुपर्ने रहेछ, त्यो देवघाटपट्टि जान्छु। देवघाटमा गएर चाहिँ आज बस्छु। त्यहाँनिर बस्नु भन्नुभएको थियो नि त हिजो सरहरूले पनि। त्यहाँ बसेर त भोलि बिहानखेरि म त्यहाँबाट फेरि निक्लिन्छु। अहिले चाहिँ यहाँबाट भरतपुर आएँ होइन। अब यहाँबाट त मलाई कता जानुपर्ने हो त्यहाँबाट त थाहा छैन है। यहाँबाट देवघाट जाने बाटोको लागि चाहिँ सोध्नुपर्ने हुन्छ मैले। त्यो कारणले गर्दाखेरि त अब देवघाट चाहिँ कता जाने हो। आउँदै आउँदै फेरि यहाँनिर बाटोमा है एकजना मित्र भेटेँ, उहाँ चाहिँ हुनुहुँदो रहेछ जर्मनीको, फ्रम जर्मनी न? Yes.
Yeah, cycling from Germany to Nepal.
Yeah.
Now cycling to Sikkim.
Yes. Okay sir. Okay, thank you. उहाँलाई भेटेँ अनि भेटेर चाहिँ अनि बातहरू गरेको, सोद्धाखेरि जर्मनीबाट अब दार्जिलिङ सिक्किम पनि उयो गर्ने रहेछ, जानुहुने रहेछ। अनि त्यही कारणले गर्दा यहाँ बाटोमा भेटेँ। म चाहिँ अझै तल देवघाटमा गएर बस्ने विचार गरेको छु। ल त अहिले देवघाटतिर गएर अहिले चाहिँ म देवघाटमा आइसकेको छु होइन। देवघाटमा चाहिँ आएर यहाँबाट त अब भित्र आश्रमपट्टि जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ यो मुनि चाहिँ के गर्दो रहेछ भने चाहिँ सुवाहरू है, अब के अरे मरेको मान्छेहरू चाहिँ नि यो देवघाटमा जलाउँदो रहेछ। अनि यहाँनिर इलेक्ट्रिक सिस्टमहरू पनि सबै छ, सबै प्रबन्ध गरेको रहेछ, हेरिहाल्नुहोस् है तपाईँहरूले। देवघाटको नदीहरू यस्तो छ। अनि यहाँ पर परतिर चाहिँ मान्छेहरू जलाउँदो रहेछ हो। म पनि अहिले भर्खर भर्खर आइपुगेको है, त्यति साह्रो त मलाई पनि अब थाहा छैन के हो कसो हो। अनि त्यो अघि बाटोमा एकजना कुहिरेलाई भेटेँ, त्यो कुहिरे त होइन बाहिरको हो होइन, फरेन कन्ट्रीको कुहिरे नै भन्छ यतातिर, कुहिरेलाई भेटेको। अनि उहाँसँग बात मारेँ, उहाँसँग एकछिन ठुटेमुठे इङ्ग्लिसमा, अब जान्नु त ज्यादा त सकिँदैन इङ्ग्लिस बोल्नु त, त्यही ठुटेमुठे बोल्यो बस्यो। अनि त्यही अलिअलि जति बुझेको र आफूले जानेको जति बात गरेको, चाहिँ नगातै उल्टा र सुल्टा बोलिपठाएँ कि क्या पनि, त्यो पनि हाँस्दै थियो त्यो कुहिरे पनि।
अन्त त्यही भएर अब त म यहाँभित्र आश्रमपट्टि जान्छु। आश्रम त म खाजाहरू खान्छु है। अब खाजासाजा खाएर एकछिन तल तलतिर नै घुम्नु जान्छु, घुमिकन आउँछु। त्यहाँबाट चाहिँ बस्छु, त्यहाँबाट फेरि कहाँ सुतेर बिहान के छिट्टो निक्लिहाल्नु पर्ने हुन्छ। अहिले एकछिनतिर त फेरि बजार पनि घुम्नुपर्ने हुन्छ। यहाँनिर चौधरी शुद्ध शाकाहारी, यहाँनिर खाजा खाँदैछु म चाहिँ। म यहाँनिर है, यहाँ दादाहरूको घरमा चाहिँ है, म के अरे होटलमा मैले चाहिँ है खाजाहरू खाएँ। अनि खाजाहरू खाएर चाहिँ उहाँहरूको यहाँनिर होटल छ है, यहाँनिर यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो त देवघाटमा हो। अनि म चाहिँ यहीँ आएर खाजा खाएर भर्खर निक्लेको। अनि अब एकछिनबाट फेरि गएर आरामहरू गर्नुपर्ने हुन्छ है। यहाँ दादा नै हुनुहुन्छ। ल दादा। अनि हजुर।
इन्डिया यात्रा दाइलाई सबैजनाले सपोर्ट गर्नु होला।
हजुर।
शुभ यात्रा दाजु।
हुन्छ, thank you. अनि उहाँको नै अघि नै म आउँदा आउँदा नै उहाँ भन्नुभएको थियो नि, खाजा खानु आउनुपर्छ ल भाइ भनेर, त्यही कारण त म आएँ, यहाँबाट खाजाहरू खाएँ। अब यहाँबाट एकछिन एक चक्कर घुम्छु होला, त्यहाँबाट घुमेर चाहिँ त्यहाँबाट फेरि रुममा गएर अलिक काम छ, त्यो कामहरू गरिसकेर भोलि बिहानखेरि यहाँबाट निक्लिनु पर्ने हुन्छ। यहाँको बजारहरू चाहिँ यस्तो छ देवघाटको, यो पुरा, अनि यो पुरा यस्तो होइन। यतानिर चाहिँ यता माथि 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 माथिबाट नै आएको नि त म, तल आश्रममा बसेको। अनि आश्रममा बसिरहेको छु। 400 रुपियाँ त लिनुभएको छ होइन। ठिकै छ अब, किनभने अब फर्क्यौँ भने त भएन, त्यही कारणले गर्दा यता नै बसी नै रहेको छु। म त्यहाँबाट निक्लेर हिँडेँ है, यहाँ तल तल तलतिर जान्छु, एकछिन गइकन आउँछु है, के कसो रहेछ होइन हेरौँ। अनि यहाँको बजारहरूतिर नि अलिअलि अलिअलि घुमौँ न होइन, यस्तो छ है बजारहरूमा चाहिँ। अनि राति भएर होला के राम्रो पनि देख्छ कि देख्दैन त्यो त मलाई थाहा भएन। त्यही कारणले गर्दा बान्दर चाहिँ पुरा रहेछ, बान्दर चाहिँ पुरा रहेछ, ज्यादै बान्दरहरू रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकछिन यतैतिर होइन, यता यतै, किनभने कपिराइट लाग्छ नि त, फेरि छिट्टो कपिराइट लागिहाल्छ क्या मलाई त, त्यही भएर। मन्दिरहरू त यस्तो छ है गाईघाटको, यहाँनिर त हनुमानको रहेछ होइन। यहाँबाट ओह्रालो ओह्रालो जाँदैछु नि त होइन, त्यो भएर चाहिँ त्यही हो साथीहरू। ल एकछिनबाट पुरा भएर यहाँ चाहिँ आरती सुरु हुँदैछ होइन, यहाँ चाहिँ महाआरती हो है, यहाँ चाहिँ आरती सुरु भइरहेछ। तलतिर आरतीहरू पनि हेरेँ है, हजुरहरूलाई पनि अलिकति भए पनि दर्शन गराइदिएँ आरतीको देवघाटको होइन। अब चाहिँ म सुत्नुपर्ने हुन्छ, त्यही हो साथीहरू। अब बिहानखेरि अलिक छिटो निक्लेर नै हिँड्छु है। त्यही हो साथीहरू, अब कहाँसम्म पुगिन्छ कहाँसम्म के गरिन्छ है त्यो तपाईँहरूलाई म पुरा अपडेटहरू त दिएको दिएकै दिएको दिएकै गरि नै हाल्नेछु है। त्यही हो साथीहरू है। अहिले त यहाँ हेर्नु न यस्तो त्यो उयो लगाएको थिएँ कि यो के अरे बेल्ट लगाएको थिएँ, बेल्ट नलगाए पनि हुँदैन, पुरा कम्मर दुख्छ नि त। त्यो कारणले गर्दाखेरि आज त यो खुट्टा नै पुरा छम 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 दुखिरहेछ। अनि अब दबाई त ल्याउनु पाएन, ए दबाई त ल्याएको छु है, दबाई ल्याएर अब खाएर सुत्छु। त्यही हो साथीहरू, आजको भिडियो कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला, कि बिर्सिनुहुन्छ हो? नबिर्सिदिनुहोस् है ल, बिर्सिनुहुन्छ होला है, बिर्सिनु त हुँदैन पक्कै पनि है। अनि मेरो च्यानललाई हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक सेयर जरुर गरिदिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा, आजलाई त यति नै, Tata bye bye, see you.